चितवनको दाखानीमा सबभन्दा पहिलो भिडन्त हो।
त्यहाँ के भयो?
त्यहाँ मेरो आफ्नै सँगैको 2050 सालकै मेरै धनराज कँडेल भन्ने जोडा थियो। उहाँ चाहिँ अब पहिलो फायरमै चाहिँ अब उहाँ गनको फायरमा परेर बित्नुभयो। उहाँको ठ्याक्क छातीमा यहाँनिर चाहिँ अब उनीहरूले एलएमजी गनहरू फिक्स गरेर राखेको रहेछ। यसरी ठ्याक्क अब जाँदाखेरि चाहिँ तपाईँको चाहिँ छातीमा लागेको कारणले गर्दा उहाँले अब आइया भन्नु पनि पाएन। त्यस पछाडि उहाँ पहिलो फायरमा पर्नु भएपछि अरूले चाहिँ हामीले चाहिँ पोजिसन लिएर अनि प्रतिकार गर्ने समय पायौँ हामीले। जान्छ टाउको माथिबाट जान्छ, चुइँ चुइँ जान्छ, यताबाट पनि जान्छ, यताबाट पनि जान्छ। तर अब त्यो त्यही त भने नसिबको कुरो को कसको लेखिया छ। अब त्यो भयो। हिउँ जमिरहेको चाहिँ हिउँ पकालेर खायौँ। 18 घन्टा पानी खान नपाएको हामीले। त्यसरी पनि पानी खाएर पनि हामी बाँच्यौँ।
कहाँ रे त्यो चाहिँ?
त्यो हामीले बागलुङमाथि, बागलुङको जुन हाम्रो रेन्जबाट होला सायद गोली आयो, त्यो गोली ढलेको लागेको भए म खोलामा सिधै झर्थेँ।
चरा खसाइ हुन्थ्यो।
चरा खसाइ ढुकुर खसाइ खस्थेँ म, तर मेरो पनि बाँच्ने थिएँ। त्यो गोली पड्किने बित्तिकै म हतार हतार तल झरेँ। अब झर्दाखेरि पछिबाट अनि हाम्रो टोलीहरूले तलबाट चाहिँ फेरि अट्याक गर्दा तिनजना हामीले त्यहाँ पनि ढाल्न सफल भयौँ।
ए
र सबै हरेक अङ्गहरूले चाहिँ अर्गनहरूले काम गरिराख्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ के हुन्छ भने पसिना ज्यादा आउने, तिर्खा ज्यादा लाग्ने, होइन, भोक पनि त्यस्तै लाग्ने हुन्छ। भेटेको बेला जे पनि खाइदिइहाल्ने, त्यस्तो हुन्छ।
ए हो र, त्यो भिडन्तको समयमा?
त्यो बेलामा त्यस्तो हुन्छ।
ए हो, पसिनाहरू आउने हुन्छ।
किनभने म पाण्डनको लडाइँमा त्यस्तै हुँदाखेरि अब हामी पछाडि हटेन, पुरा फायर एन्ड मुभ अगाडि अगाडि त्यसरी जाँदा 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 ग्रुप ग्रुप त्यसरी जाँदा जाँदाखेरि चाहिँ ढाल्दैछ, जाँदैछ, अब मरेकोलाई छोड्दैछ। कतिपय अब त्यहाँ भेटेकोहरूलाई चाहिँ अब फेरि आफ्नो कब्जामा लिएर राख्दैछ, होइन। त्यसो गरेर जाँदाखेरि चाहिँ त्यो बेलामा चाहिँ कसैको त्यो घरहरूमा त्यो पुग्दाखेरि पनि पानीको यहाँ जारहरू ड्रम देख्यो भने पनि जराम जुरुम गरेर खाइदिइहाल्ने क्या त्यो। अब किनभने एकदम शरीरलाई चाहिरहेको हुन्छ नि त, आफूसँग पानीहरू सकिन्छ।
ए
अनि त्यसले गर्दाखेरि अब भोक लाग्यो भनेर फेरि त्यो बाहिर सिभिलहरूको बिचरा उनीहरूको जे पाए त्यो खाइदिने कुरा पनि हुँदैन। स्कुलमा त हाम्रो रासन आउँछ, अनि त्यसले गर्दाखेरि त्यो चाहिँ हुँदैन। तर पानीहरू चाहिँ त्यस्तो हुँदो रहेछ क्या, जहाँ देख्यो त्यो अब चाहिँ धेरै खानुपर्ने क्या, किनभने सबै उसले काम गर्दाखेरि चाहिँ त्यस्तो हुँदो रहेछ क्या।
ए ए एक्स आर्मी पनि हो होइन?
हजुर।
धेरै ठाउँमा तपाईँ चाहिँ माओवादी कालमा, जनयुद्ध कालमा भिडन्त गर्नुभयो, दुःख कष्ट सङ्घर्ष भोग्नुभयो। विशेष गरेर त्यति बेलाको त्यो भिडन्त, त्यो जुन जोखिमपन, त्यो दुःख कष्ट र यो श्रमदान गर्दा के फरक हुँदो रहेछ?
त्यतिखेर जुन अब
तपाईँहरू त धन्नले बाँचेको हो नि त,
सबभन्दा पहिला त देश नरेशको सेवा गर्छु, देश नरेशको सेवा गर्छु र आफ्नै घरको छाना छाउँछु र आफ्नै देशमा रगत पसिना बगाउँछु भन्ने विचारले जुन सेनामा जागिर खाइयो, खाने क्रममा चाहिँ विभिन्न बाधा विरोध अवरोधहरू अथवा विभिन्न पोलिटिक्स पार्टीहरूले माओवादीको एउटा जुन सिर्जना भयो, अब त्यसमा चाहिँ कन्फ्लिक्टको टाइममा, होल कन्फ्लिक्टको टाइममा हामी लड्यौँ, लड्यौँ भन्दा पनि लडायो, पोलिटिकल पार्टीहरूले नै लडायो।
हो कि होइन भन्नु त?
त्यो क्रममा चाहिँ हामीले अब
तपाईँहरू चाहिँ, तपाईँ आफै चाहिँ कहाँ कहाँ कुन कुन ठाउँमा भिडन्तमा पर्नुभयो?
भिडन्तमा त म धेरै ठाउँमा परेँ। तपाईँको चितवनको दाखानीमा सबभन्दा पहिलो भिडन्त हो।
कुन कुन ठाउँमा? त्यहाँ के भयो?
त्यहाँ मेरो आफ्नै सँगैको 2050 सालकै मेरै धनराज कँडेल भन्ने जोडा थियो। उहाँ चाहिँ अब पहिलो फायरमै चाहिँ अब उहाँ गनको फायरमा परेर बित्नुभयो।
शहादत हुनुभयो।
हजुर। उहाँले चाहिँ मेरो एउटै कम्पनीको, हाम्रो ब्राभो कम्पनीको मेरै साथी हो टनल।
आफ्नै साथी पङ्कम पनि? तपाईँलाई चाहिँ केही भएन?
म उहाँभन्दा म चाहिँ दोस्रो सेक्सनमा थिएँ, उहाँ पहिलो सेक्सनमा लिड गर्ने सेक्सन हुन्थ्यो, मेरो टर्न चाहिँ दोस्रो सेक्सनमा थियो। त्यो सेक्सन यो 2060 सालको कुरा हो, यो 60 सालको कुरा हो।
कहिलेको कुरा यो? 60 सालको कुरा। हजुर।
त्यस कारणले
पहिलो भिडन्त तपाईँ त्यहाँ, पहिलो भिडन्त हुँदाखेरि तपाईँलाई कस्तो महसुस भयो?
अनि त्यस
डर लाग्यो होला नि?
अब डर भन्ने कुरो त यस्तो हुन्छ, आफूसँग हात हतियार इक्विपमेन्ट गोलीगट्ठा हुन्छ नै, तालिम ट्रेनिङ पनि हुन्छ, तर जति जे भए पनि कसको के के हो, कुन कुन ठाउँमा हुनुपर्छ भन्ने कुरो चाहिँ भाइमै लेखेको हुनुपर्छ। अब यो चाहिँ डराएर काथर भएर पनि काम छैन। त्यसले गर्दाखेरि त्यो बेलामा प्रतिकार गर्ने, कसरी आफू उहाँहरूको विरुद्धमा जाने भन्ने कुराहरू चाहिँ इनिसिएटिभ लगाएर काम गर्नुपर्छ। आत्तिएर डराएर पनि हुँदैन। आफै कमान्डर भएर आफै आत्ति आफै डरायो भनेदेखि अरू के हुन्छ? आफूले नै त्यस्तो दाखानी, दाखानी।
चितवनको कहाँ भन्नुभयो अरे? दाखानी। त्यहाँ चाहिँ कतिजना हाताहात भयो तपाईँहरूतर्फ?
अब त्यहाँ तपाईँको हाम्रो तर्फमा चाहिँ स्पोर्ट डेट धनबहादुर कडेल जुन मेरो जोडा भयो, अरू क्याजुअलिटी हाम्रो 3-4 जना क्याजुअलिटी भयो। तुरुन्तै हेलिकप्टर काठमाडौँबाट आयो, फेरि उहाँहरूलाई काठमाडौँ ल्याइयो। र माओवादीतर्फ चाहिँ 16-17 जनाबाट 16-17वटा लास चाहिँ हामीले चाहिँ अब त्यहाँ कलेक्ट गऱ्यौँ। त्यो चाहिँ हाम्रो ब्लू अन ब्लू जुन कन्ट्याक्ट हुँदाखेरिको उसमा हो। त्यस कारणले गर्दा उनीहरूले पनि
त्यो रात्रिकालीन भिडन्त हो कि तपाईँको गस्ती हुँदाखेरि?
हामी जुन गस्तीको रूपमा यसरी गइराख्दाखेरि उहाँहरू पनि त्यहीँ हुनुहुँदो रहेछ। त्यो बेलामा जम्का भेट जस्तो भयो, हुँदाखेरि त्यो बेलामा चाहिँ कन्ट्याक्ट भएको हो, दोहोरो भिडन्त भएको हो।
दोहोरो भिडन्त भयो। ए भनेपछि तपाईँलाई केही भएन धन्न?
त्यसले मलाई नभए मेरो साथीहरूलाई भयो। मलाई अब आफ्नै साथीहरूसँगै खाइ खेली गरेको एउटै थालमा खाने साथीहरू हुँदाखेरि त्यो बेलामा जे जे भयो तर पनि
तपाईँले स्पोर्ट डेट देख्नुभयो उहाँको?
हो अब उहाँको ठ्याक्क छातीमा यहाँनिर चाहिँ अब उनीहरूले एलएनजी गनहरू फिक्स गरेर राखेको रहेछ।
ठक्कै कहाँ लाग्यो?
यसरी ठ्याक्क अब जाँदाखेरि चाहिँ तपाईँको चाहिँ छातीमा लागेको कारणले गर्दा उहाँले अब आइया भन्नु पनि पाएन। त्यस पछाडि उहाँ पहिलो फायरमा पर्नु भएपछि अरूले चाहिँ हामीले चाहिँ पोजिसन लिएर अनि प्रतिकार गर्ने समय पायौँ हामीले चाहिँ। त्यस्तो
भनिसकेपछि पहिलो भिडन्त गर्दाखेरि कस्तो अनुभव भयो तपाईँलाई?
त्यही हो, सबभन्दा पहिला दिमागले काम गर्नुपर्छ र कहाँबाट आइरहेछ, कस्तो किसिमको, कतिको खतरा छ, त्यसको डिस्टेन्स कस्तो छ, कति टाढा छ, त्यो एनालाइसिस गर्नुपर्छ र आफ्नो सेफ्टी लिँदै उहाँहरूसँग चाहिँ हामीले अब अगाडि बढ्यौँ, हामी पछाडि हटेनौँ, ब्याक भएनौँ।
तपाईँलाई चाहिँ त्यति बेला केही भएन लाग्ने, वरिपरि गोलीको छेउ गए?
हामी गोली त जान्छ, टाउको माथिबाट जान्छ, चुइँ चुइँ जान्छ, यताबाट पनि जान्छ, यताबाट पनि जान्छ, तर अब त्यो त्यही त भने नसिबको कुरो को कसको लेखिया छ, अब त्यो भयो। एउटा मेरो जुन रेशम खत्री भन्ने साथी हुनुहुन्थ्यो, उहाँ सुबेदारमा रिटायर भएर निक्लिनु भयो। उहाँ यसरी नै अगाडि जाँदा जाँदा अनि त्यहाँदेखिको जुन इनिमी अथवा माओवादीसँग नजिकै पुगेर 15 मिटर 20 मिटरको रेन्जमा पुगेर त्यहाँनिर चाहिँ देख्दाखेरि चाहिँ अनि त्यहाँदेखिको उहाँ अलिकति धेरै एग्रेसिभ भएर जानु हुँदाखेरि अलिकति ब्याक हुन्छु भएर यसरी फर्किँदाखेरि हेलिमेटको ठ्याक्कै यहाँनिर गोली लाग्दाखेरि उहाँ फङ्लङ्गै ढल्नुभयो। तर उसको बाँच्ने दिन त्यो हेलमेटले चाहिँ अब यहाँ तल भएको भए मर्थ्यो, यहाँ माथि ठ्याक्कै हेलमेटले कभर, हेलमेट चाहिँ यस्तो एउटा गोली चाहिँ यस्तो भएर चाहिँ फुर्रो भएर चाहिँ उहाँ गोली लाग्यो भनेर ढल्नु भएको मान्छे सक एकछिन हुनुभयो, तर एकछिन पछाडि रेशम भनेर बोलाउँदाखेरि हँ भनेर भने बित्तिकै अनि हामीले फेरि क्याची ब्याक गरेर लिएर आयौँ। त्यो अवस्था पनि छ होइन।
ए हजुर,
कतिपय साथीहरूको हाम्रो बाँचेको साथी र मिसनमा पछि हामी सँगै पनि गएको थियौँ फेरि, किनभने उहाँको हेलमेट अझै हामीले चाहिँ सजाएर राखेका छौँ।
दैव संजोगले बाँचिने रहेछ है। ए ए ए
त्यो गोली लागेको जुन त्यो हेलमेट चाहिँ हामीले पनि अझै पनि यहाँ सजाएर राखिराखेका छौँ, यस्तो यस्तो भएको भनेर।
ए कहाँ छ?
हिमालय ब्यारेक छाउनी महावीरगढ रेन्जरमा छ।
ए ए ए
र अहिले चाहिँ अब यो सेनाको कुरा गर्दै गर्दाखेरि कुनै पनि पार्टीमा
त्यसपछिबाट तपाईँहरू कहाँ, तपाईँ कहाँ भिडन्तमा पर्नुभयो?
त्यस पछाडि त हामी अब यता भिडन्तमा त त्यस्तो ठुल्ठुलो भिडन्तहरू चाहिँ अब हामी तपाईँको बेनी बागलुङमा जुन माओवादीहरूले वर्षमान पुनको नन्दकिशोर पुनको आदेशमा त्यहाँ गर्नुभएको रहेछ, त्यहाँ भिडन्त भइसकेपछि हामीलाई पोखराबाट हेलिकप्टरले बागलुङ बेनीमा लगेर झारिसकेपछि त्यस पछाडि त्यहाँ पनि हाम्रो कन्ट्याक्ट भइराख्यो, ठाउँ ठाउँमा भइरह्यो।
जम्मा कति ठाउँमा भिडन्तमा पर्नुभयो तपाईँ?
ताराखोलामा पनि त्यस्तै भयो। हामी फलोअप पोस्टमा जाँदाखेरि पानी खानु नपाएर त्यो लेकमा त्यहाँ ठुलो ढुङ्गाको त्यो फेदमा चाहिँ हिउँ जमिरहेको चाहिँ हिउँ पकालेर खायौँ। 18 घन्टा पानी खानु नपाएको हामीले, त्यसरी पनि पानी खाएर पनि हामी बाँच्यौँ।
कहाँ रे त्यो चाहिँ?
त्यो हामीले बागलुङमाथि, बागलुङको जुन हाम्रो यो नन्द भाइ छ नि, नन्द भाइलाई थाहा छ, यो पहेँलो टोपी लगाउने उहाँलाई थाहा छ, उहाँकै गाउँमा हो।
होइन नवीन भाइ।
नवीन थापा भाइ उहाँकै गाउँतिर हो। उहाँलाई सबै त्यो तारा खोलाको बारेमा सोद्धाखेरि उहाँलाई थाहा छ र उहाँहरू त्यतिखेर सानै पनि हुनुहुन्थ्यो होला, लगभग त्यतिखेर उहाँहरू 18 घन्टा पानी खानु पाइएन।
18 घन्टा पानी खानु पाउनु भएन।
र पनि हामी कसरी बाँच्नुपर्छ, कसरी गर्नुपर्छ भनेर चाहिँ हामीले आफ्नो चाहिँ त्यही अनुसार चाहिँ हामी अगाडि नै बढिराख्यौँ। र तारा खोलामा तपाईँको के भयो भने जुन माथिबाट फलोअपमा झर्दाखेरि हामी चाहिँ खोलामा चाहिँ एउटा रुखमा झन्डा राखेर माओवादीको झन्डा देखेँ। अनि देखेर भाइहरूलाई माथि त्यो झन्डा निकाल्नु पऱ्यो, यो किन यो फालिदिउँ भनेर भनेको साथीहरू अनि भाइहरू म सक्दिनँ रुखमा चढ्नु डराउँछु भनेर ए भनेर त्यहाँदेखिको मेरो लागि चाहिँ दायाँ बायाँ तिमीहरूले प्रोटेक्ट गर है, म चढ्छु भनेर चढेको। चढ्दाखेरि मलाई लगभग 400-500 मिटरको रेन्जबाट होला सायद गोली आयो। त्यो गोली ढलेको लागेको भए म खोलामा सिधै झर्थेँ, चरा खसाइ ढुकुर खसाइ खस्थेँ म।
चरा खसाइ हुन्थ्यो।
तर मेरो पनि बाँच्ने थिएँ। त्यो गोली पड्किने बित्तिकै म हतार हतार तल झरेँ। अब झर्दाखेरि पछिबाट अनि हाम्रो टोलीहरूले तलबाट चाहिँ फेरि अट्याक गर्दा 3जना हामीले त्यहाँ पनि ढाल्न सफल भयौँ, मार्यो भनौँ न।
ए ए
अब मारेर त माऱ्यो, तर हाम्रो नेपाली दाजुभाइ, नेपाली दाजुभाइले फेरि हामी अब सेनाको मान्छेहरूमाथि अब गोली चलाइसकेपछि त हामीले पनि प्रतिकार त गर्नुपर्ने अवस्था हुन्छ। क्याजुअलिटी भयो अथवा जिउँदै फेला पाऱ्यो भने फेरि हामी ह्युमन राइट्सको फलो गरेर फेरि हामी मार्दैनौँ, उहाँ चाहिँ मानव अधिकारलाई चाहिँ बुझाइदिन्छौँ फेरि हामी चाहिँ त्यस्तो खालको।
ओके। तर कतिपय यस्तो, कतिपय तर यस्तो राम्रो आर्मीले पो त्यस्तो गर्दा, कतिपय नराम्रो आर्मीहरूले फेरि माओवादी के भन्छ महिला दिदीबहिनीलाई बलात्कार गर्ने, पुरुषहरूलाई एकदम चरम यातना दिएर मारे भन्ने कुरा पनि सुनियो नि त फेरि।
त्यो चाहिँ हाम्रो तालिम ट्रेनिङ शिक्षा अथवा हाम्रो त्यस्तो उसमा चाहिँ कहिले पनि त्यो हुँदैन, त्यो सेनाले गर्दै गर्दैन। अब चरम यातना दिने क्रममा चाहिँ अब इन्भेस्टिगेसनको क्रममा के हुन्छ भने पक्रेर ल्याइसकेपछि अलिकति उहाँहरूले सही कुरा बताउनु भएन, उहाँहरूले इन्फर्मेसन केही दिनु मानेन भने चाहिँ हल्का उहाँहरूलाई चाहिँ अब अलिकति गाली गर्ने अथवा चाहिँ एक दुई झापड जस्तो यसो हल्का हान्ने हिसाबले, असर नपर्ने हिसाबले चाहिँ त्यो अब त्यो गर्ने भन्ने कुरो इन्भेस्टिगेसन गर्ने टोलीको छुट्टै हुन्छ।
तर त्यस्तो भयो भन्ने त सुनियो।
अब हामी चाहिँ फिल्डमा हिँड्ने मान्छे, हामी इन्भेस्टिगेसन अब त्यहाँ हात हतियारसहित छ भनेदेखिको हामी सरलगै बुझाइदिइहाल्ने हो।
ए
त्यसले गर्दाखेरि चाहिँ त्यो कुट्ने पिट्ने त्यो बलात्कारको भन्ने कुरा त्यस्तो कुरा हुँदैन।
भनेपछि तपाईँहरूलाई थाहा भयो नि त्यो चाहिँ?
त्यो चाहिँ अब त्यो बलात्कार भन्ने कुरा चाहिँ त्यो लगाउने आक्षेपहरू हो, त्यो कदापि हुँदै हुँदैन कुनै हालतमा।
त्यो त तपाईँहरूको तर्फबाट भएन होला, तपाईँहरूको ग्रुपमा भएन होला, तर अरूले त्यसो गरे भन्ने कुरा त सुनियो नि।
हो त्यो अब यस्तो हुन्छ, हरेक एउटा सेक्सनमा 9 जना हुन्छ भनेदेखिको तपाईँको प्लटुनमा 30-32 जनाको हाम्रो एउटा जुन प्लटुन हुन्छ भनेदेखिको अब त्यसमा कमान्डर हुन्छ। कमान्डरले कमान्ड अथवा कन्ट्रोल गर्दा गर्दै पनि अब कसैले सबैजना एकै खालको त सबैलाई आफ्नो नजर उसमा राख्न नसकेको खण्डमा त्यो बेलामा कसैलाई त्यस्तो भयो भनेदेखिको त्यो उहाँहरूले बताउने कुराहरू हो। त्यो चाहिँ त्यस्तो चाहिँ हुँदैन जहाँसम्म लाग्छ।
अरू अन्य ठाउँमा रात्रिकालीन भिडन्त तपाईँको भयो भएन ब्यारेकमा?
ब्यारेकमा तपाईँको अब हामी नैसँग त भएन, तर जुन अब दाङको घोराइमा भयो त्यस्तै गरेर
ए त्यहाँ पनि भिडन्तमा पर्नुभयो तपाईँ?
त्यस्तै गरेर चाहिँ तपाईँको अब रोल्पामा भयो होइन, अब भयो ठाउँ ठाउँमा रात्रि भिडन्तहरू। सबभन्दा हाम्रो चाहिँ भिडन्तमा रातैभरि होल रातैभरि चाहिँ हामी लडेको चाहिँ तपाईँको पाण्डोनमा हाम्रो 7 जनाको जुन स्पोर्ट डेथ पनि भयो। र माओवादी
त्यो भनेको कहाँ, कुन जिल्ला? पाण्डोन भनेको कुन जिल्ला?
पाण्डोन भनेको तपाईँको यता पश्चिमतिरको चाहिँ हाम्रो ब्राभो कम्पनी थियो, पश्चिमतिरको तपाईँको यो रोल्पा साइडतिर नै उतातिर रुकुम रोल्पा साइडतिर नै हो तपाईँको।
रुकुम रोडपातिर? हजुर हजुर, अँ अँ
त्यसै कारणले गर्दाखेरि अब रातैभरि भयो।
त्यहाँ चाहिँ रातभरि भयो। अँ
अब जबसम्म उज्यालो भएन तबसम्म उनीहरू लड्दैछ, भाग्दैछ, घाइते क्याजुअलिटी हुँदैछ। अब त्यही त हो नि अँधेरोमा होइन, एकदम अब यो अँधेरोमा चाहिँ गाह्रो हुन्छ लड्नलाई, अगाडि बढ्नलाई गाह्रो हुन्छ। आफ्नो डिफेन्समा लिने, त्यहीँ बसेर लडिराख्ने हो।
ए अनि त्यो आधा घन्टा भिडन्त भएपछि त्यो के भन्छ गोलीको जुन नाल छ त्यो त एकदम तातिन्छ अरे नि त, फेरि त्यही भएर काम पनि गर्दैन कतिवटा कुरा भनेको सुनेको के हो?
र त्यो यस्तो हुन्छ, वेपन अनुसार पनि हुन्छ। जुन इन्सास भन्ने इन्डियाले दिएको, नेपाललाई दिएको त्यो हतियार चाहिँ त्यो काम छैन, त्यो चाँडै त्यसलाई रोग पर्ने अथवा हामी हाम्रो भाषामा आर्मी भाषामा भन्दाखेरि त्यसलाई स्टोपेज भन्छ, स्टोपेज होइन। अब त्यसलाई चाहिँ अब कसरी हटाउने र कसरी क्लियर गरेर फेरि त्यसलाई कसरी काम गर्ने भन्ने कुराहरू आफ्नो ठाउँमा हुन्छ। अब वेपन अनुसार पनि हुन्छ, पुरानो एसएलआर राइफलहरूमा त्यो हुनसक्छ। त्यसले गर्दाखेरि
तपाईँलाई त्यति बेला उपलब्ध सबै हतियारहरू पड्काउन आउँथ्यो, चलाउन आउँथ्यो?
हामीले एसएलआरबाट सुरु गरेको, पछि पछि त अत्याधुनिक हामीलाई आधुनिक वेपनहरू आयो हो। अब रेन्जरमा त तपाईँको हामीलाई ट्रेनिङ गराउने भनेको अमेरिकन आर्मीहरूले गराएको हो। अमेरिका हाम्रो शिक्षक गुरुजीहरू भनेको अमेरिकन र हाम्रो टोली पनि अमेरिकै गएर पनि ट्रेनिङ गरे हो। अनि त्यसरी अब र जति पनि हामीले गर्दाखेरि चाहिँ ट्रेनिङहरू र
ए ए अमेरिकन गुरुजीहरूबाट तपाईँले ट्रेनिङ गरेको?
हात हतियार सबै हामीलाई चाहिँ अमेरिकन वेपनहरू नै हाम्रो जुन अब हाम्रो कोल कमान्डो भयो, अब त्यो तपाईँको M203 भयो, तपाईँको मिनिमी गन भयो। अब त्यस्तै गरेर हाम्रो चाहिँ अब यो हाम्रो चाहिँ इन्सासहरू चाहिँ थिएन हाम्रो, किनभने त्यो भनेको लो क्वालिटीको वेपनहरू हो। त्यसले गर्दाखेरि हाम्रो चाहिँ
तपाईँले चाहिँ कति प्रकारको हतियार चलाउन सक्नुहुन्छ?
नेपालमा भएको त सबै चलाउँछ नि, सिस्टम त्यही हो। जस्तै अब गाडी चलाउनको लागि भनेर चाहिँ अब जुन गाडी दिए पनि, अब 6 चक्के गाडी दिए पनि, 8 चक्के दिए पनि, अथवा गाडी चलाउने सिस्टम त्यही होइन, त्यस्तै त हो नि। वेपन त सबै चलाइन्छ नि। तर नेपालमा भएको जति म अहिले पछि आएको वेपनहरू चाहिँ अब नयाँ नयाँ वेपनहरू, त्यो वेपन चाहिँ अब हामी रिटायर भएपछि सुन्ने कुरा भएन।
ए
तर जति पनि नेपालमा भएको वेपनहरू त हामीले सबैले चलाएको।
तपाईँहरू हुँदाखेरि चाहिँ चलाउनु। ए अनि यो के भन्छ तपाईँलाई सबभन्दा डर लागेको सब न म मर्छु कि यताउता कि भन्छु, अनि त्यस्तो भिडन्त हुँदाखेरि त्यस्तो अविस्मरणीय क्षण छ तपाईँको?
अब
अथवा तपाईँ रुनुभएको, अथवा तपाईँ एकदम अविस्मरणीय एकदमै?
मनोबल छैन, त्यो मनोबल गिरेको अथवा चाहिँ म मर्छु कि के, मलाई यस्तो हुन्थ्यो जब हामी फलोअपमा अथवा चाहिँ त्यसरी हिँड्दाखेरि चाहिँ फिल्डमा हिँड्दाखेरि अलिकति यो ठाउँमा थ्रेट हुनसक्छ है, टर्निङ पोइन्टहरूमा अलिक डेप्थ ग्राउन्डहरूमा हुनसक्छ भनेको अति हाई अलर्टको साथ हिँड्नु पऱ्यो। त्यसलाई हामीले चाहिँ अब बाउन्डिङ ओभरवाच भन्छ, हामी एक ठाउँदेखिको अर्कोले त्यसलाई ओभरवाच गर्ने र हामी क्रस हुने, कतै केही भइहाल्यो नि यताको पछाडिको सपोर्ट टोलीले गर्ने, त्यसरी हिँड्नुपर्ने हुन्छ। अब तराईहरूको ठाउँहरूमा हिँड्नु पर्दाखेरि अब सम्म बेल्टहरूमा चाहिँ यो बेल्ट एरियामा हिँड्दाखेरि चाहिँ यो चाहिँ तपाईँको चाहिँ कस्तो भन्छ 1 up 2 down 2 up 1 down भने चाहिँ हामी यसरी ठ्याक्क यसरी हिँड्नुपर्ने हुन्छ। अब सबैजना गुरु बजारै हिँडे जस्तो गरेर त हुँदैन, हिँड्ने पनि तरिका हुन्छ। त्यसले गर्दाखेरि कम यदि भइहाल्यो, कन्ट्याक्ट भइहाल्यो भने पनि सबभन्दा कम क्षति होस् भन्ने हिसाबले हिँड्नुपर्ने हुन्छ कि। अब यस्तो हुन्छ कि हिँड्दा हिँड्दै एक्सप्लोजन भयो, जस्तै रुखको फेदमा राखेको एक्सप्लोजन थियो, एउटा पड्काइदियो, रिलिज भयो। अब त्यो भयो भनेको नजिक नजिक भयो भने के हुन्छ त भने धेरैजनालाई असर गर्छ।
अलि हामी चाहिँ अब 5-7 मिटरको 8-10 मिटरको फरक फरक ग्याप गरेर हिँड्यौँ भनेदेखिको एकजना दुईजना पर्ला, एकजना पर्ला, कम क्षति होस् भन्ने हिसाबले हिँड्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब जबसम्म एक्सप्लोजन र जबसम्म पहिलो फायर चल्दैन तबसम्म चाहिँ कतै केही हुन्छ कि भन्ने हुन्छ। तर परिसकेपछि चाहिँ भइसकेपछि चाहिँ त्यसबारे चाहिँ अब कसरी लड्ने त भन्ने कुरा चाहिँ ट्याक्क दिमागले आफ्नो त्यतिखेरको सिचुएसनलाई विचार गरेर चाहिँ नआत्तिकन नहडबडाइकन र डिमोरलाइज नभइकन चाहिँ हामी चाहिँ के हुनु पऱ्यो त अगाडि बढ्नु पऱ्यो। जबसम्म हामी दिमागले नै काम गरेन भनेदेखिको चाहिँ हडबडायो भनेदेखिको चाहिँ फेरि अब एकले अर्कोलाई सम्हाल्नु पर्ने अवस्था हुन्छ, साथीले साथीलाई सम्हाल्नु पर्ने हुन्छ होइन। अब त्यो सक हुन्छ नि मान्छेहरूलाई, ब्याटल सक भन्छ त्यसलाई होइन। त्यो सक हुने अवस्थाको भयो भने चाहिँ असर पर्छ साथीहरूलाई, टिमलाई नै असर पर्छ। त्यसले गर्दाखेरि चाहिँ सबैजना आफू सुरक्षित रहेर त्यो अनुसारको प्रतिकार गर्नुपर्ने हुन्छ। डराउने भन्ने त कुरै हुन्न। त्यो अब यस्तो हुन्छ कि तपाईँको सबै चिजले काम गरिराख्दाखेरि देख्न पनि पर्यो, आफ्नो सुरक्षित नै हुन पर्यो, हान्न पनि पर्यो। त्यो गर्दा गर्दा के हुन्छ भने हाम्रो सबै हरेक अङ्गहरूले चाहिँ अर्गनहरूले काम गरिराख्दाखेरि चाहिँ त्यो बेलामा चाहिँ के हुन्छ भने पसिना ज्यादा आउने, तिर्खा ज्यादा लाग्ने होइन, भोक पनि त्यस्तै लाग्ने हुन्छ, भेटेको बेला जे पनि खाइदिइहाल्ने, त्यस्तो हुन्छ।
ए हो र, त्यो भिडन्तको समयमा?
त्यो बेलामा त्यस्तो हुन्छ।
ए हो, पसिनाहरू आउने हुन्छ।
किनभने म पाण्डनको लडाइँमा त्यस्तै हुँदाखेरि अब हामी पछाडि हटेन, पुरा फायर एन्ड मुभ अगाडि अगाडि त्यसरी जाँदा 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 ग्रुप ग्रुप त्यसरी जाँदा जाँदाखेरि चाहिँ ढाल्दैछ जाँदैछ, अब मरेकोलाई छोड्दैछ, कतिपय त्यहाँ अब त्यहाँ भेटेकोहरूलाई चाहिँ अब फेरि आफ्नो कब्जामा लिएर राख्दैछ होइन। त्यसो गरेर जाँदाखेरि चाहिँ त्यो बेलामा चाहिँ कसैको त्यो घरहरूमा त्यो पुग्दाखेरि पनि पानीको यहाँ जारहरू ड्रम देख्यो भने पनि जराम जुरुम गरेर खाइदिइहाल्ने क्या त्यो। अब किनभने एकदम शरीरलाई चाहिरहेको हुन्छ नि त, आफूसँग पानीहरू सकिन्छ।
ए
अनि त्यसले गर्दाखेरि अब भोक लाग्यो भनेर फेरि त्यो बाहिर सिभिलहरूको बिचरा उनीहरूको जे पायो त्यो खाइदिने कुरा पनि हुँदैन, स्कुलमा त हाम्रो रासन आउँछ। अनि त्यसले गर्दाखेरि त्यो चाहिँ हुँदैन। तर पानीहरू चाहिँ त्यस्तो हुँदो रहेछ क्या, जहाँ देख्यो त्यो अब चाहिँ धेरै खानुपर्ने क्या, किनभने सबै उसले काम गर्दाखेरि चाहिँ त्यस्तो हुँदो रहेछ क्या, चाहे रातिमा होस्, चाहे जाडोमा होस्, चाहे गर्मीमा होस्, त्यस्तो हुँदो रहेछ क्या।
ए ए
त्यो चाहिँ मलाई अनुभव छ आफ्नो, त्यस्तो हुन्छ कि।
ए ए अनि तपाईँको हातले नै चाहिँ के भन्छ त्यसरी भिडन्तमा माओवादीहरू मारेको अनुभव छ कि छैन?
अब नाम तोकेर भन्न, के अरे नाम उस गरेर भन्न सकिँदैन, चिनिँदैन।
एकजना पनि मरेन, सकिएन, त्यो त भएन।
अब त यसरी अब हान्दाखेरि देखिरहेको हुन्छ, हान्दाखेरि ऊ ढल्छ, घाइते हुन्छ, अब ऊ मरेको हुन्छ, तर को मऱ्यो भनेर उहाँको अहिलेसम्म त्यो डाटा चाहिँ राखेको छैन। अब कन्ट्याक्ट हुँदाखेरि चाहिँ दोहोरो भिडन्तमा चाहिँ त्यसरी छ, मैले हानेको मान्छे पनि ढलेको छ, मरेको छ होइन।
ए
तर के त भन्दाखेरि
त्यस्तो कति छ? कतिजना जति तपाईँले मार्नुभयो होला, मारियो होला?
अब यस्तो हुन्छ,
त्यो त लडाइँको कुरा नि त हो।
सिङ्गल यसरी हिँडिरहेको उसमा एमसुट गरेर हान्ने भन्ने कुरा चाहिँ अब त्यस्तो चाहिँ दुई तिनजना त्यहाँ ढल्यो होइन, मेरै उसबाट मैले हानेको गोलीबाट। अब त्यस्तै गरेर ब्रस्ट अथवा जुन हाम्रो अटोमेटिक ब्रस्ट वेपनहरू हुन्छ, त्यो वेपनले गर्दाखेरि चाहिँ गुत्थाम गुत्था भिडभाडमा त्यसरी ब्रुस्ट हान्दाखेरि चाहिँ को को ढल्छ कति हुन्छ त्यो थाहा हुँदैन, त्यो थाहा हुँदैन, त्यो काउन्टिङै गर्ने कुरा हुँदैन क्या। त्यो कसकोबाट त्यो एउटाले देखेर चाहिँ हामी 8-10 जनाले पनि त्यसैले हानिराख्नु हुनसक्छ क्या।
ए
त्यसले गर्दाखेरि को कसकोले लाग्यो को के भन्ने कुरो त्यो अब मैले हानेको गोली भनेर भन्न मिल्दैन नि त, त्यस्तो हुन्छ क्या त्यो चाहिँ, त्यस्तो हुन्छ।
ए ए तपाईँले कति वर्ष खानुभयो नेपाल आर्मीमा?
21 वर्ष
21 वर्ष खानुभयो। के भएर निस्किनु भयो?
नेपालमा सुबेदार भन्छ, इन्डियामा नायक सुब्बा त्यही पदलाई, अनि जमदारभन्दा माथि एक पोस्ट माथि।
जमदारमा।
अनि त्यस्तै गरेर ब्रिटिसहरूले चाहिँ W1 भन्छ, वारेन्ट अफिसर 1 भन्छ होइन, जेसिओसहरूको हाम्रो लेभललाई चाहिँ वारेन्ट अफिसर भन्छ।
हो,
त्यस कारणले गर्दाखेरि सुबेदारमा निक्ल्यौँ।
भनेपछि त्यो भिडन्तको समयमा कहिलेदेखि कहिलेसम्म खानुभएको तपाईँले जागिर?
50 सालबाट 72 सालसम्म भनेपछि त तपाईँको अब म होल कन्फ्लिक्ट सबभन्दा कन्फ्लिक्टको टाइममा रुख ढल्यो त्यहाँ ढालेको होला त्यो होइन।
सबैभन्दा जोखिम क्षेत्रमा, जोखिम समयमा। हजुर हजुर।
हामी यो कन्फ्लिक्टको टाइममा त माओवादी कन्फ्लिक्टको टाइममा त होल हामी पुरै लडेकै हो, किनभने तालिम ट्रेनिङ सकिएपछि त हामी त काठमाडौँ त बस्ने होइन कि, हेलिकप्टरले लगेर कुन ठाउँमा लगेर जहाँ जे भयो त्यो बेला लगेर रातिमा पनि राति 10-11 बजे पनि हामी उठेर गएको छौँ। उसबाट चाहिँ अब यो यति नै खेर भन्ने हुँदैन क्या, त्यो स्ट्यान्ड बाई बस्ने हो, लड्ने हो। अब कतै केही भयो भनेदेखि साह्रो गाह्रो पऱ्यो भने हेलिकप्टर पनि आइहाल्ने हो, अब एमुनेसन ड्रप गर्नु पऱ्यो, अब कुनै रिफ्रेस गर्नु पऱ्यो, के गर्नु पऱ्यो भने त्यो बेला त आइहाल्ने हो।
भनेपछि त्यो 2050 सालदेखि 72 सालमा जागिर खाँदाखेरि तपाईँलाई कुनै त्यो चोटपटक लाग्ने, घाइते हुने भएन?
घाइते भइएन, म चाहिँ भएन। मेरो अब साथीहरू छन्, सँगैको साथीहरू अझै पनि भेट्छु, मर्ने साथीहरू अझै हाम्रो अब उसमा चाहिँ हल अफ फेममा अझै पनि सजाएर राखेको छन् फोटोहरू, हामी जान्छौँ वर्ष वर्ष दिनमा चाहिँ जुन हामीले उहाँलाई चाहिँ अब
तपाईँसँग हिँडेको साथीहरू कति साथीहरू चाहिँ को चाहिँ देहान्त भयो अथवा शहादत प्राप्त भयो उनीहरूको?
हार्दिक म हुँदा हुँदा चाहिँ 17 जना चाहिँ हाम्रो मेरै आफ्नै युनिटको भनौँ न साथीहरू चाहिँ अब शहादत प्राप्त गर्ने साथीहरू थिए भनेदेखिको अब पछि फेरि म निस्के पछाडि पनि अब त्यस्तो अब अरू अरू विभिन्न कारणले हुने साथीहरू त 25-30 जनाको रेन्जमा छ अहिले, धेरै छैन त्यस्तो।
ए तपाईँसँगै जागिर खाएको 25-30 जनाले चाहिँ शहादत प्राप्त गरे?
जागिर खाएको भन्दा नि अगाडि पछाडि, तर एउटै युनिटको, सँगै एउटै ब्याचको चाहिँ होइन हामी।
ए एउटै युनिटको? त्यो जुन माओवादीको गृहयुद्धको समय छ नि, त्यसलाई चाहिँ कसरी हेर्नुहुन्छ, एकदमै छोटोमा भनिदिनु त।
अब यो एउटा सबै पोलिटिक्स रहेछ। नेपाल आमाको दाजुभाइलाई लडाउने जुदाउने। अब यहाँ भन्नै पर्दाखेरि यो हाम्रो नवीन भाइ यता आउनुहोस्, नवीन भाइ यता आउनुहोस्। उहाँको गाउँमा पनि अब मैले भनिहालेँ अघि नै, ताराखोला जुन बागलुङको ढोरपाटनदेखिको लिएर ताराखोलातिर हामी सबै तातो पानी उतिर बाबी चौरतिर सबै घुमेको हो नवीन भाइ। नवीन भाइ मलाई यहाँ देख्ने बित्तिकै उहाँ मानव त्यही बेला तपाईँले भन्न खोज्नु जुन क्वेसन गर्नुभयो त्यसको उत्तर चाहिँ अब कस्तो भन्ने म त्यो कन्फ्लिक्टको टाइममा अथवा त्यो द्वन्द्वकालको समयमा नवीन भाइले धेरै पुग्यो भयो। कति वर्ष पुग्नुभयो?
म 29 वर्ष।
29 वर्ष पुग्नुभयो। माओवादी द्वन्द्व कालमा तपाईँ कति 15-16 वर्ष हुनुहुन्थ्यो?
त्यस्तै 8, 12, 10, 12 वर्ष।
12-13 वर्ष हुनु। उहाँहरू त बच्चा पढ्ने स्कुल होइन।
ओके।
अब उहाँहरूलाई पनि त्यतिखेर उहाँहरूले के भन्नु त मानव ढालको रूपमा चाहिँ उहाँहरूलाई पनि के प्रयोग गर्नुभयो नि त, उहाँहरूलाई पनि स्कुलको विद्यार्थीहरूलाई पनि लगेर चाहिँ जबरजस्ती हात हतियार दिएर बोकाएर बम बनाउनु लगाएर दुनियाँ गरेर मानव ढाल त युज गर्यो नि त। तर यत्रो गरेर रक्तपात गरेर अथवा चाहिँ यसरी हतियारधारी बनेर गरेर आउँदाखेरि पनि अब बिचमा गएर बाबुराम र माओवादी जति पनि पक्रेको साथीहरूलाई हामीले भन्थ्यौँ तपाईँको बाबुराम र प्रचण्डलाई चिन्नुहुन्छ भनेर भन्दाखेरि अब सुन्न चाहिँ सुनेको देखाएको छुइनँ भन्छ, तर उहाँको पछि लागिरहन्थ्यो कि मान्छेहरू चाहिँ के हामी माओवादी हो भन्दै अब कार्यक्रम गर्दै त्यसरी रातारात खाइ नखाइ लागिरहेको थिए होइन। अब त्यो उनीहरूलाई नै माओवादीहरूलाई नै हामीले समातेर सोद्धाखेरि के अनि हामीले चाहिँ लाग्थ्यो कि माओवादी एउटा प्रचण्ड भने चाहिँ एउटा सब्जेक्ट मात्रै हो कि मान्छे नै देखाएको छैन, कहाँ इन्डियातिर बसेको कहाँ छ होइन। अब तर पनि पछिल्लो समयमा आउनुभयो, अब जित्नुभयो, ठिक छ, माओवादीले जित्नुभयो र गर्नुभयो उहाँले पनि। अब पछि अब खुल्ला वार्तामा आइसकेपछि उहाँले पनि सत्ता चलाउनु भयो। अब अहिलेको अवस्थामा हेर्दाखेरि हेर्नुहोस् त, प्रचण्डकै कुरा गरौँ ल, प्रचण्डकै कुरा गरौँ। प्रचण्डको छोरा अब जनयुद्धमा हिँडेको हो मान्छे रहेछ होइन। अब त्यस्तै गरेर प्रचण्डको छोरी पनि अब मऱ्यो, अब छोरा पनि मऱ्यो, अब त्यहाँ अब बुढी पनि मऱ्यो।
मऱ्यो
अब एउटा चितवनको चाहिँ अब मेयर रेणु दाहाल हुनुहुन्छ होइन। उहाँहरूले चाहिँ अब त्यो राज्य सत्तामा आइसकेपछि चाहिँ पछि के गर्नु त परिवारले नै राजनीति गर्नुपर्ने के, सबैले पोलिटिकलै पढायो हो। प्रचण्डले एउटा टिचर गरेर आएको मान्छे, अनि त्यसरी एउटा फ्यामिलीले नै चाहिँ राजनीति गर्नुपर्ने के हो कि होइन। त्यस्तो अवस्था देखियो। त्यो गर्दाखेरि एउटा सफा अथवा राम्रो अथवा देशलाई बनाउँछु भन्ने भिजन भएको राम्रो नेता चाहिँ हामीले पाएन। माओवादीलाई जिताएर पनि त्यही भयो। योभन्दा पहिलाको पुरानो पार्टीहरूको त कुरै नगरौँ, एमाले काङ्ग्रेसहरू
भनेपछि तपाईँको भनाइ यो छ कि त्यत्रो युद्ध, त्यत्रो रक्तपात भएर त्यतिको मान्छे मरेर पनि देश
17,000 त अब नेपाली मरेको भन्ने अनुमान, त्यो यति नै भने एक नै 17,000 अनुमान
त्यति मर्यो त्यति मर्दाखेरि पनि परिवर्तन भएन भन्ने चाहिँ तपाईँको कुरा।
भएन, गर्छ होला भनेर भने परिवर्तन अब त्यही हो, गर्छु भनेर अब एउटा राम्रो विचार ल्याएर गर्दा गर्दा पनि फेरि अरू पार्टीले खुट्टा तानी त्यो गर्न नदिने अवस्था त्यस्तै रहेछ भनौँ न, पोलिटिक्समा त्यही रहेछ क्या अब।
हवस्, तपाईँसँग कुराकानी गर्दा खुसी लाग्यो, धन्यवाद।
हस्, thank you.